मिलाऊं, साथमा साथ मिलाऊं, हातमा हात मिलाऊं, साथमा साथ मिलाऊं, यही हो हाम्रो चहारी। जय जय बचत जय सहकारी, यही हो हाम्रो चहारी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बाला।
सरसफाइको कार्यक्रम र सरसफाइको गरिसकेपछि सफाई व्यवस्थापन गर्ने सामग्री वितरण गर्ने कार्यक्रम हामीले यहाँ गर्नेछौँ। त्यसको लागि यस अध्यक्षज्यूलाई पनि यहाँ आमन्त्रण गरेको छौँ। अब यो कुरालाई अगाडि बढाउँदै हामी यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। संस्थाका अध्यक्ष राधाभाइ भेरेज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र संस्थाबाट सामूहिक यो जीवन योग पनि सञ्चालन गरिरहेको छौँ। उक्त योगबाट आउनुभएका प्रमुख अथवा सदस्य तथा अध्यक्ष सम्पूर्णलाई पनि यथास्थानमा उभिएर भए पनि आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म अरू साथीहरूलाई पनि यथास्थितिमा आसन अनुरोध गर्दै म कार्यक्रम अगाडि बढ्दछु र सामूहिक बचत तथा ऋण सहकारी संस्थाका संस्थापक ज्यूहरू, सदस्य तथा ज्यूहरू, उहाँहरूलाई म नित्यजी पनि हुनुहुन्छ, सामूहिक सहकारी संस्थाको संस्थापक सदस्य, उहाँलाई वर्तमान निवर्तमान अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ र नित्यजी चाहिँ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका पूर्व अध्यक्ष तथा तत्कालीन समयका स्थापनागत कालका सञ्चालक राजेश बहादुरज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु भने अन्य साथीहरूलाई यथास्थानमा बसिदिनु हुन र त्यस्तै गरी हाम्रो चाँगुनारायण यो मन्दिरका पुजारी तथा यस यहाँका व्यवस्थापनका अध्यक्ष चक्रानन्द राज उपाध्यायज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र
सामूहिक बचत ऋण सहकारी संस्थाका सचिव आदरणीय सञ्जय जोशीज्यूलाई, सामूहिक सहकारीका आदरणीय अध्यक्ष राजय पेलेज्यू, पूर्व अध्यक्ष राजेश बहादुर श्रेष्ठज्यू तथा यस चाँगुनारायण व्यवस्थापन समिति तथा यस प्राङ्गणमा सदैव रहेर सेवारत रहनुहुने आदरणीय गुरु नै भन्छु म उहाँलाई, उहाँ स्कुलको प्रशिक्षक प्रधानाध्यापक लगायत चक्रधर आनन्द राजोपाध्यायज्यू लगायत जीवन विज्ञान योग प्रयोगशालाका सम्पूर्ण मित्रवर्गहरू र सामूहिक बचत ऋण सहकारी संस्थाका सम्पूर्ण जुन सहकारी प्रेमी मित्रहरूप्रति म सामूहिक सहकारीको पूर्व अध्यक्ष, हामी जे छौँ नि सम्पूर्णप्रति यहाँहरूप्रति म हार्दिक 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 नमन टक्राउन चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्। र सामूहिक सहकारीले मात्र तपाईँको पैसाको कारोबार मात्रै गर्दैन भन्ने कुराहरू यहाँहरू सबैलाई थाहा छ। र यो कुरा हामी बाहिर जनमानसमा पुर्याउन चाहन्छौँ ताकि सामूहिक सहकारीले हरेक क्रियाकलापलाई अगाडि बढाउँछ, हरेक क्रियाकलापलाई अर्थात् सामाजिकपनका क्रियाकलापलाई। त्यसै क्रममा अहिले चाँगुमा अहिले हाम्रो सरसफाइ एवं जुन यो डस्टबिन वितरण कार्यक्रम राखिनु भएको छ, यो साह्रै अति नै उत्तम कार्य हो। हामी रहन्छौँ यो प्रकृतिमा, हामी रहन्छौँ यो प्रकृतिमा र हामी गर्दछौँ सामाजिक सेवामा कार्यरत। यस कारणबाट यी कार्यलाई मनन गर्दै आजको जुन सामूहिक सहकारीले यो 28औं वसन्तमा प्रवेश गरेको शुभ उपलक्ष्यमा यो कार्यक्रमहरू गर्नुभएको छ। यो 28औं वसन्त प्रवेश गर्ने मात्र होइन, हामी सयौं वसन्त पार गर्दछौँ। त्यसको लागि के छ, तपाईँ हाम्रो सबैको सामूहिक हित होस् भन्ने जुन शुभभावना चाहिँ आवश्यक छ।
त्यसको लागि सबैले हामीले एकले अर्को एकजना, एकजनाले अर्को एकजना सदस्य ल्याएर सदस्य बनाइदिएर अनि एकले अर्कोलाई सहयोग र सद्भाव जगाउने रूपबाट बचत गराएर एकले अर्कोलाई सहयोग होस् भन्ने मनका खातिरलाई मनन गर्दै त्यसलाई चाहिँ ऋण दिन, ऋणबाट उहाँहरूको जुन जीवनलाई उपयोगी बनाउने वातावरणमा लगेर जुन सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि मैले राखेको छु। मलाई लाग्दछ, हेर्नुहोस्, सहकारी मात्रै भने कुनै कार्यहरू थालनीको लागि कति उतार चढाव हुन्छ, तर थालनी भएर जुन वातावरण तय भइसकेपछि सहजता हुन्छ। ती सहजतामा पनि यहाँहरूको एउटा एउटा छुट्टै सबैले एउटा इँटा थपेर कार्यलाई सम्पन्न गराइदिनु हुने पर्ने विश्वासका साथ यो कार्य सम्पन्नता मैले भने नि, एकजनाले अर्को एकजना सदस्य ल्याए पुग्छ, एकजनाले अर्को एकजना कार्य जुन एउटा कारोबार गर्ने मित्र ल्याइदिए पुग्छ। त्यति गरेर पनि सामूहिक सहकारीले सहयोग गर्नुहुन्छ भन्ने पुरा विश्वासका साथ मेरा शब्दलाई मैले यहीँ विश्राम लिन चाहेँ। सामूहिक सहकारी एवं यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, शुभ होस्। नमस्कार। ओम प्रफुल्ला, गुड मर्निङ, जोजोलपा, झोरले सम्पूर्णप्रति नमस्कार।
सरलाई यहाँले संस्थाप्रति र योगप्रति र संस्थाले गरेको कामप्रति आफ्नो केही कुराहरू प्रकाश पार्नुभएकोमा अब म जीवन योग विज्ञानका केन्द्रीय सदस्य सुरेन्द्र भिक्सेज्यूलाई पनि आफ्नो यो सुरेन्द्रमान भिक्सेज्यूलाई पनि यो केही कुराहरू सानो राखिदिनु हुन म अनुरोध गर्दछु।
खुसी लाग्यो आज यो माहौल मन्दिरको प्राङ्गणमा हामी यो सामूहिक बचत तथा ऋण सहकारी संस्थाको 28औं स्थापना दिवसमा यो कार्यक्रमको आयोजक जीवन योग प्रयोगशाला र सामूहिक साकोस रहेछ। साह्रै खुसी लाग्यो। 28 वर्ष भइसकेको रहेछ। म त भर्खर जन्मँदैछु हो होला, सायद 8-10 वर्षको उमेरमा होला म यो स्थापना भएको समय होला र होइन होला। ठिक छ, एउटा सानो जोक गरेको। यो सामूहिक बचत तथा ऋण सहकारी संस्था धेरै छन् देशमा यस्तो सहकारी संस्थाहरू, र यसरी समुदायमै भिजेर हैन समुदायकै काममा लाग्ने सहकारी संस्थाहरू थोरै छन्। थोरै मध्येमा हामी पनि पर्छौँ। हो, सहकारी संस्था भन्ने बित्तिकै हामी के सोच्छौँ? क्यास, रकम, रुपियाँसँग हामी खेल्छौँ त्यो सोच्छौँ, तर वास्तवमा त्यो होइन। त्यसैले हामीले यो सहकारी संस्थासँग जोडिएको जीवन योग प्रयोगशाला पनि छ, सँगसँगै हामी स्वस्थ पनि बनाउँछौँ। सहकारी संस्था सँगसँगै जीवन योग प्रयोगशाला अथवा यौगिक संस्थाहरू पनि जोडिनुपर्छ। यो जोडिएको पहिलो सहकारी संस्था यो साकोस सामूहिक बचत तथा ऋण सहकारी संस्थै हो। यसमा जीवन योग प्रयोगशाला अथवा यौगिक संस्था, भक्तपुरमा त धेरै यौगिक संस्थाहरू छ, सबै सहकारी संस्थाहरूमा यस्तो एउटा यौगिक संस्था पनि जोडियोस् भन्न म चाहन्छु। यो अभियानमा यहाँ हामी सबै लाग्नुपर्छ। हस्, यो सानो अनुरोध गर्दै यहाँहरूसँग बिदा माग्छु। यो सामूहिक साकोसको उत्तरोत्तर प्रगति, अघि मलाई एउटा बहिनीले हाजिर गर्दै थियो, सदस्य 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 थियो, मैले त्यहाँ लेखिदिएँ सदस्य हुन बाँकी भनेर है। अब त सदस्य म पनि हुन चाहेँ। हस्, हरि ओम।
यहाँको सम्म आइपुगेको यस्तो कार्यक्रममा हामीले धेरै सदस्यहरू पाउनु पर्नेछ। त्यसमध्ये सुरुवात सुरेन्द्रमान भिक्सेज्यूले गर्नुभयो। यहाँलाई हाम्रो संस्थाको तर्फबाट धन्यवाद। एक नम्बर यहाँ चाङ्गुमा आएर सदस्य बन्नुभएकोमा हाम्रो स्थापना दिवसको उपलक्ष्यमा यहाँ पहिलो नम्बरको सदस्य हुनुभएकोमा यहाँलाई बधाई छ। अब अन्य साथीहरू पनि चाङ्गुबाट सदस्य हुनुहुन्छ र संस्थाले अझ बचत सङ्कलन र ऋण प्रवाह गर्दै हामीले पनि यो समाजलाई केही बदलिन केही न केही केही न किसिमबाट केही न केही प्रकारबाट सहयोग गर्दै अघि बढाउने र देशकै आर्थिक वृद्धि गर्न र अर्थतन्त्रलाई केही नभए पनि सानो झिङ्गो भए पनि परिणत गर्नलाई सहयोग गर्छु भन्ने हामीले आशा लिएको छु। र सामूहिक संस्था भक्तपुर जिल्लामा झन्डै झन्डै टप 10 को हिसाबमा अहिले हामी अगाडि बढिरहेको छौँ र यो संस्था समुदायमा आधारित भएर अगाडि बढेको कुराहरू यहाँलाई जानकारी गराउँदै म पुनः एकचोटि संस्थाका पूर्व अध्यक्ष राजेश बहादुरजीलाई पनि आफ्नो यस संस्थाको स्थापना कालको उपलक्ष्यमा केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
अथवा हामीले यो सामूहिक सहकारीको 28औं स्थापना दिवसको सामाजिक कार्यक्रम अन्तर्गत हामी आज यो सरसफाइ एवं र यहाँ उपस्थित हाम्रो सामूहिक सहकारी संस्थाका परिवारहरू र हाम्रो जीवन योग प्रयोगशालाका परिवारहरूमा म हार्दिक नमन गर्न चाहन्छु। मेन कुरा अब सामूहिक सहकारी विषयमा त भन्नुपर्ने कुरा केही छैन। सामूहिक सहकारी त तपाईँलाई थाहा नै छ कि आर्थिक कारोबार गर्ने संस्था हो। यसले बचत र ऋण मात्र, बचत ऋण र कारोबार त प्रत्यक्ष रूपमा गरेको छ नै छ। मेन कुरा हरेक कुरामा आर्थिक कुरै आउँछ होइन। आर्थिकलाई मात्र होइन, अब स्वयं प्रतिष्ठित अनुसार हामीले समाजमा पनि आफ्नो संस्थाको उत्तरदायित्वको जुन भूमिका निभाउनुपर्छ भन्ने उद्देश्यले सामूहिक सहकारीले हरेक वर्ष वार्षिक उत्सव कार्यक्रममा यस्ता कार्यक्रमहरू गरेर आइरहेको छौँ। आजको जुन यो चाङ्गुनामा पनि हामीले यो सरसफाइ कार्यक्रम लगायत यो सरसफाइका सामानहरू वितरण गर्ने कार्यक्रमहरूलाई चाहिँ हामीले यहाँ आज कार्यक्रमलाई हामीले बनाएका छौँ र यो कार्यक्रमलाई पनि तपाईँले यसलाई यो सानो कार्यक्रम भएर पनि यसले सन्देशमूलक कार्यक्रम छ। यो अघि हाम्रो सञ्जय सरले भन्यो नि, सरसफाइ सामूहिक सहकारीले बचत ऋण मात्र होइन कि यसले चाहिँ सरसफाइमा ध्यान दिएर सरसफाइले व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि यसले सन्देशमूलक एउटा सूचना सम्प्रेषण गर्नलाई पनि एउटा यो अभियानले महत्त्व, यो अभियानले सहयोग गर्छ भन्ने हामीलाई लागेको छ। मेन कुरा अब सहकारीले बचत ऋण मात्र होइन, सहकारीले यो हाम्रो सामूहिक सहकारी कन्ट्रिब्युट भनेको यो संस्थाको सदस्यहरू हुँदाखेरि सदस्यको स्वास्थ्य पनि ठिक हुनुपर्छ र आर्थिकमा ठिक भएर स्वास्थ्य पनि ठिक हुनुपर्छ भन्ने एउटा त्यो बेलाको जुन एउटा उद्देश्य लिएको थियो, त्यो उद्देश्य अनुसार सामूहिकले यो हाम्रो यो शुभकामना सामूहिक योग साधना केन्द्र भन्ने त्यहाँ पनि हामी सुरुवात गरिरहेको छ। हामीले भक्तपुरमा शुभकामना र शुभकामना सहकारी र सामूहिक सहकारीमा हामी दुईवटा सहकारी मिलेर योग साधना केन्द्र हामीले त्यहाँ स्थापना गरिरहेका छौँ। त्यसको कन्ट्रिब्युट भनेको त्यहाँ पनि पहिलो नै हामी नै हो, सामूहिक सहकारी हो। त्यो कल्पना सामूहिक सहकारी थियो, त्यसमा हामीले शुभकामना सहकारी जोड्ने हामीले त्यसले गर्दा दुईवटा सहकारीको कमाइन गरेर हामीले यो अहिले भक्तपुरमा अहिले त्यो बेला शुभकामना सामूहिक योग साधना केन्द्र थियो, अहिले त्यो हुँदा हुँदा पतञ्जलि योग साधना केन्द्रमा परिणत भयो। भन्दाखेरि यो त्यो संस्था पनि अहिले चलिरहेछ, त्यो भव्य र सभ्य रूपमा चलिरहेछ। त्यस्तै हाम्रो योग जीवन प्रयोगशालामा पनि हामीले कन्ट्रिब्युट लगभग 67वटा केन्द्रबाट यो सुसञ्चालन भइरहेछ। त्यसको अब उत्तरदायित्वहरू हामीले पर्छ, हामीले यो चाहिँ गरेका छौँ। यो जीवन योग प्रयोगशालाका जुन साथीहरूले जुन यो गरिराख्नु भएको छ, गुरुजीहरूले यहाँ जुन केन्द्रीय सदस्य उहाँ तपाईँले पनि संस्थाको जुन यो कन्ट्रिब्युटलाई फिलाइदिनु पर्यो। तपाईँले मैले अघि अध्यक्षजीलाई सोधेँ, अब तपाईँको यो नेटवर्क कहाँ कहाँ यहाँ जिल्लामा अथवा मतलब नगरपालिका कहाँ कहाँ चलिरहेको छ, यसो छ कि छैन भनेर सोद्धाखेरि छैन, अब बनाउने क्रममै छौँ भनेको छ होइन। त्यसो हुनाले जीवन योग प्रयोगशालाले पनि यो नेटवर्कको चाहिँ वृद्धि विकास गर्नु पऱ्यो। जस्तै चाङ्गुना नगरपालिका होला, सुना नगरपालिका, भक्तपुर नगरपालिका अनि यो मध्यपुर नगरपालिका, चारवटा नगरपालिका जिल्लामा हाम्रो जिल्लामा पनि तपाईँको यो जीवन योग प्रयोगशालाको नेटवर्क चाहिँ विकास गर्नु पऱ्यो। त्यसले गर्दाखेरि हामी के हुन्छ अरे, यस्तो म यो संस्थाले चाहिँ यस्तोमा पनि सहयोग गरिरहेको छ भन्ने कुरा एउटा सूचना सम्प्रेषण हुन्छ। अहिलेको समय भनेको वर्तमान समय कस्तो गाह्रो छ, बचत ऋण सहकारी भन्न चाहिँ ए सहकारी भन्न चाहिँ पैसा खाएर भाग्ने संस्था भन्छ अहिले होइन। कस्तो हाम्रो तपाईँको उभिन गाह्रो छ क्या, उभिन गाह्रो छ। तैपनि यस्तो अवस्था पनि सामूहिक सहकारीले 27 वर्ष पार गऱ्यौँ, 27 वर्षमा धेरै आरोह अवरोह पार गऱ्यौँ। यो चाहिँ यस्ता चुनौतीहरू आइरहेको छ, त्यो चुनौतीलाई हामी सामना गरेर अगाडि बढ्ने हो। तर यस्तो चाहिँ समस्या आउँदाखेरि हामी सामूहिक सहकारी त्यो समस्यालाई हामीले सामना गर्ने हामी क्षमता हामीसँग छ। हामीले यस्ता किसिमको समस्या आइरहेको छ पनि आएर पनि हामी डराउन पछ्याउँछौँ। हामी हाम्रो परिवार ठुलो छौँ, हामी सबै सूचाङ्कहरू राम्रो छ हाम्रो, र हामीलाई विश्वास गरेको छ। मेन कुरा लगभग हामी संस्थासँग लगभग 6-7 हजार, लगभग 6,000 सदस्यहरू हामीसँग समाहित भइसक्यो।
भने हाम्रो लगभग नेटवर्क पनि अब यहाँ मध्यपुर टिममा एउटा के सेवा केन्द्र छ, त्यहाँ सुर्या नगरपालिका एउटा सेवा केन्द्र छ भने हाम्रो नगरमा त केन्द्र कार्य भइहाल्यो भनेपछि संस्था यसरी बिजिरहेको छौँ। भने यो संस्थाले यो पिजामा होइन, संस्थाले सदस्य वृद्धि गर्नुपर्छ। सामूहिक सहकारी के हो भने सामूहिक सहकारी तपाईँ हामी चाहिँ सबै समेटै लानुपर्छ भने अब जीवन यो प्रयोगशालाका मा धेरै साथीहरू संस्थाको सदस्य भइसक्यो भन्ने कुरा सुने मैले अघि, त्यसलाई मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। म खुसी लाग्यो कि मलाई, किनभने संस्था स्थापना कहाँदेखि हामी म लागेको भन्दाखेरि अब यहाँ धेरै कुराहरू यहाँ गतिविधिमा मैले धेरै सूक्ष्म अध्ययन गरिरहेको छु, मैले मन्त्री गरेको पनि हुन्छ कि राम्रो कुराहरूमा पनि हामीले त्यही अनुसार साथीहरूलाई धन्यवाद दिइरहेको छौँ, कति कुरा सुझाव दिइरहेको छौँ। यो सुझावलाई साथीहरूले चाहिँ मनन गरेर अगाडि बढाउने गइरहेको छ। त्यसो भए अब म यहाँको जुन यो आज कार्यक्रमको जुनलाई जुन यो संयुक्त रूपमा भनौँ जीवन योग प्रयोगशाला र सामूहिक सहकारी यो संयुक्त प्रोग्राम भएको कारणले गर्दाखेरि सबैको सहभागिताहरूले चाहिँ आज कार्यक्रमलाई भव्य रूपमा सफल भएको मैले महसुस गरेका छौँ। यो महसुसलाई गरेको हुनाले अब आगामी कार्यक्रममा पनि सहकारीको सामूहिक सहकारी कार्यक्रम यो जीवन योग प्रयोगशाला कार्यक्रममा यसरी नै तब हामी भेला भएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा गर्न अगाडि बढाउन सकोस् भन्दै म यस सामूहिक बचत ऋण सहकारी संस्थाको 28औँ वार्षिक उत्सवको रूपमा भव्य रूपमा सफलताको शुभकामना दिन बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय सहकारी, जय सामूहिक, जय सदस्य।
श्रेष्ठज्यूलाई यहाँले संस्थाले गरेको योग सम्बन्धीको यो केही कुराहरू राख्दै आफ्नो भनाइ राख्नुभयो, धन्यवाद। अब हामी आजको मुख्य कार्यक्रम सरसफाइ सकिसकेको छ। अब यो सरसफाइ सफा गरिसकेपछि राख्ने यो सामग्रीको वितरणको कार्यक्रम भएको हुनाले यस चाँगुनारायण विकासका व्यवस्थापन समितिका श्री चक्रधरानन्द राजोपाध्यायज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो डस्टबिनहरू वितरण गरिदिनु हुन संस्थाका अध्यक्षज्यू, पूर्व अध्यक्ष राजबहादुरज्यू, नितेज्यूलाई पनि हुनुहुन्छ र रमेश बहादुर श्रेष्ठज्यूलाई पनि अगाडि आई हाम्रो चक्रधरानन्द अध्यक्षज्यूलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, हुन्छ। अनि सम्पूर्ण उपस्थित हाम्रो साथीहरूले यो
भयो, हुन्छ, पठाइहाल्छु। मुभी भएपछि फोटो चाहिँ फोटो पठाउँछु।
म एकछिन पछाडि कल गर्छु है तपाईँलाई, है म एकछिन पछाडि कल गर्छु।
जहाँ गाह्रो त्यहीँ साह्रो। फोन भनेको त्यही।
म कुरा गर्छु, म कुरा गरेर हेरेर तपाईँलाई खबर गर्छु है। है हस् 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 हस्।
हस्, धन्यवाद। अब अध्यक्षज्यूलाई म आजको यो कार्यक्रम समापन गरिदिनु हुन केही कुरा आफ्नो राखेर मन्तव्य राखेर समापन गरिदिनु हुन अनुरोध।
धन्यवाद। आज सहभागी हुनुभएका सामूहिक जीवन योग प्रयोगशाला का प्रेमल मित्रहरू, सामूहिक बचत ऋण सहकारी संस्थाका पूर्व अध्यक्षज्यू, सञ्चालक समिति, लेखा समिति, कर्मचारीहरूमा सम्पूर्णमा आज जुन स्थापना दिवसको पहिलो दिनको कार्यक्रम छ, जुन हाम्रो चाँगुनारायण मन्दिरमा सरसफाइ कार्यक्रम र यो सरसफाइ सामग्री हस्तान्तरण कार्यक्रममा आउनुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज हामीलाई खुसी लागेको छ, किनभने आज यस सामूहिक बचत ऋण सहकारी संस्थाका एक नम्बर सदस्य संस्थालाई बीजारोपण गर्नुहुने, सोच संस्था खोल्नको लागि चाहिँ सोच बनाउनु हुने हाम्रो एक नम्बर सदस्य र दुई नम्बर सदस्य नै हामी आज यो कार्यक्रम गर्न पाएकोमा हामीलाई धेरै खुसी लागेको छ। एक नम्बर सदस्यमा हाम्रो राजेश बहादुर श्रेष्ठ हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ भने दुई नम्बर सदस्य हाम्रो नित्यनाथ श्रेष्ठ उहाँ हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँ लेखा समिति पनि संयोजक पनि भइसक्नु भएको छ। धेरै संस्थाले चाहिँ मेहनत गरेर उहाँले चाहिँ संस्था स्थापना गर्नुभयो। आज स्थापना गरेको 28 वर्ष पुगेको छ। त्यो पुगेकोमा हामी संस्थामा अहिले नेतृत्व गरिसकेपछि संस्थालाई अगाडि बढाउन उहाँहरूले दिनुभएको योगदान र हामी उहाँहरूले दिनुभएको समय समयको निर्देशनलाई चाहिँ हामी पालना गरेर हामी संस्थालाई अगाडि बढाइराखेका छौँ। यसकारण उहाँहरूलाई धेरै धेरै धन्यवाद। र पूर्व हाम्रो संस्थाका संस्थापक 26 जनाहरूलाई चाहिँ हामी जुन संस्था दर्ता गर्नको लागि चाहिँ उहाँहरूले योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सामूहिक बचत ऋण सहकारी संस्थाले जुन बचत गर्ने र ऋण दिने मात्रै कारोबार नभइकन सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको विषयमा चाहिँ आज हाम्रो यो पहिलो दिन यो सरसफाइ सामग्री वितरण छ भने भोलि हाम्रो ज्येष्ठ सदस्यहरूलाई सम्मान कार्यक्रम छ र त्यस्तै हाम्रो एसईई पास हुने र +2 पास हुने भाइ बहिनीहरूको पनि सम्मान कार्यक्रम छ हाम्रो भक्तपुर पार्टी भेन्यूमा छ भने हाम्रो 24 गतेको दिन हाम्रो दुईटा सेवा केन्द्र मध्यपुर थिमी नगरपालिका गोङ्गचिवामा हाम्रो समता सेवा केन्द्रमा रक्तदान कार्यक्रम छ भने त्यस्तै हाम्रो सूर्यविनायक बलाकोमा बुद्ध सेवा केन्द्रमा पनि हाम्रो रक्तदान दुई ठाउँमा रक्तदान कार्यक्रम छ। उक्त दुई दिनमै यहाँहरू पनि सक्रिय सहभागिता भइदिन म हार्दिक अनुरोध गर्दछु। र साथसाथै यति मात्र होइन, हामीले एउटा जानकारी पनि गर्नुपर्छ, जुन यो हामी आज योग मार्फत बिहानदेखि हामी गरिरहेका छौँ, यो योगलाई सुरुवात गर्ने हाम्रो सामूहिकको चिनाउने काम नै हाम्रो सानो प्रस्ताव हामी सञ्चालक समितिको हाम्रो राजेश बहादुर श्रेष्ठको अध्यक्षताको पालामा सानो एउटा प्रस्तावले आज भक्तपुर जिल्लाभरि नै जिल्लाको योग जिल्ला योग घोषणा भइसकेको अवस्था छ। यो यसको शुभारम्भ र सुरुवात र श्रेय चाहिँ हाम्रो नित्यनाथ श्रेष्ठलाई जान्छ, किनभने अहिले उहाँ जिल्लाको पाटाञ्जली जिल्ला कमिटीको अध्यक्ष भइसक्नु भएको छ र उहाँहरू अघि नै भन्नुभयो 68वटा सेवा केन्द्रहरू छ भने जुन अहिले हाम्रो सामूहिकबाट चाहिँ एउटा छुट्टै अर्को हाम्रो जीवन विज्ञान पनि हामीले सुरुवात गरेको छ। त्यसकारण हामी सामाजिक उत्तरदायित्व अन्तर्गत सदस्यहरूको सेवा सुविधाको साथसाथै हामी बचतको लागि पनि विशेष प्राथमिकता दिन्छौँ। अहिले जुन यहाँहरूले सदस्य बन्नुभएको छैन भने सदस्य यो जुन हामी यो स्थापना दिवसको अवसरमा निःशुल्क सदस्य वितरण गर्ने हाम्रो योजना छ। त्यसकारण सदस्य बनिदिन म हार्दिक अनुरोध गर्दै आजको यो जुन यो सरसफाइ सामग्री वितरणको लागि चाहिँ हाम्रो समय दिनुभएका हाम्रो यस साङ्गुनारायण व्यवस्थापन समितिका अध्यक्ष एवं यस साङ्गुनारायण मन्दिरका पुजारी हाम्रो चक्रआनन्द राजोपाध्यायज्यूलाई पनि धेरै धेरै धन्यवादका साथ आजको यो यस कार्यक्रम म समापन भएको घोषणा गर्दछु। र हाम्रो चियापानको कार्यक्रम पनि छ, चियापानमा सबैजना सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दै आजको यस यो सरसफाइ कार्यक्रम समापन भएको घोषणा गर्दछु।
अर्को एउटा ल सबैजनालाई एकचोटि हात यसो उठाउँदा आजको कार्यक्रम सफल भएको ल। ल हो जय सामूहिक।